यो चाहिँ एकदमै जुन कुरो आयो बजेटमा हो, त्यो एकदमै अलिकति यहाँ चाहिँ सरकारले मेरो विचारमा हेर्नुपर्ने कुरा के हो भन्दाखेरि यो PPP मोडलमा आइसकेपछि यो प्राइभेट सेक्टरले यो कुनै ट्रेडिङ व्यापार गरेको होइन, नाफाको लागि मात्र गरेको व्यापार होइन। अब पब्लिक सेक्टर पनि अथवा गभर्मेन्ट पनि त्यत्तिकै एउटा रेस्पोन्सिबल भएर लाग्नुपर्ने हुन्छ। र यहाँसम्म आइपुग्दाखेरि चाहिँ यो यत्रो खालको सपोर्ट भएर सक्सेस स्टोरी क्रिएट भइरहेको अवस्थामा यो अलिकति चाहिँ खास ठिक खालको काम भएन कि जस्तो लाग्छ। जुन बेला यो टेक एन्ड पे मात्र उसमा जाने, टेक अर पेलाई छोडेर टेक एन्ड पेमा जाने भनेर भनियो, त्यसले गर्दाखेरि त ब्याङ्कहरूलाई त्यसमा लगानी गर्ने कुनै इन्सेन्टिभ नै नहुने हो, ब्याङ्कहरूले गर्नै नसक्ने अवस्था किन हुन्छ भने यो एउटा यस्तो खालको चिज हो जसमा जेनेरेट भइसकेपछि धेरै इन्भेस्टमेन्ट गरेर आइसकेको बिजुलीलाई चाहिँ सरकारले किन्ने एउटा खालको चाहिँ कमिटमेन्ट नदिने हो भने त्यो कहाँ लगेर बेच्ने होइन। अहिलेको अवस्थामा प्राइभेट सेक्टरले पनि डाइरेक्ट बेच्न सक्ने अवस्था पनि छैन भनेदेखि यो त आफै फेल हुने कुरो भयो।